मध्यपश्चिमको ऐतिहासिक सहर नेपालगञ्जमा 3 दशक अघि आँखा अस्पतालको आवश्यकता महसुस गरियो। फत्तेजङ शाह र बाल दिव्येश्वरी शाहले फुलटेक्रा स्थित 14 कोठाको भवन र करिब 2 बिघा जमिन अस्पताललाई दान दिए। शाह जोडीको दानले नै अस्पतालको स्थापनाको आधार तयार भयो। बिस्तारै दाता थपिँदै गए। सबैको सहयोगले अस्पतालको स्तर र सुविधा पनि बढ्दै गयो। मध्य र सुदूरपश्चिमसँगै भारतीय विभिन्न सहरका बिरामीको उपचार गर्ने थलो बनेको फत्तेबाल आँखा अस्पतालले सर्वसुलभ रूपमा धेरैलाई निशुल्क उपचार गर्न थाल्यो। तर माग अनुसार सेवा सुविधा थप्न नसकेर कठिन मोडमा पुगेको अस्पताललाई श्रीजङ र उनकी पत्नी रुद्रकुमारी शाहले काठमाडौँको करिब 1 अर्ब रुपियाँ मूल्यको सम्पत्ति आफ्नो निधनपछि अस्पताललाई दान दिने गरी हस्तान्तरण गरे। नेपालगञ्ज फुलटेक्रामा हुर्किएका 93 वर्षे श्रीजङले आफ्ना बुबाको पालादेखि नै दान गर्ने संस्कार देखेका र सिकेका थिए। बुवाको त्यही कर्म पछ्याउँदा अहिले श्रीजङ दम्पति अस्पताललाई दान दिएरै दानवीर जोडीका रूपमा चर्चा कमाउन सफल छ। शाह जोडीको महादानले अस्पतालले कोल्टे फेर्ने निश्चित भएको छ। श्रीजङको दानले अस्पताललाई तत्कालै फाइदा नभए पनि भविष्यमा उच्च प्रगति गर्ने अवस्था सृजना भएको छ। मानव सेवा कसरी गर्न सकिन्छ भन्नेमा श्रीजङ सधैँ चिन्तन गर्छन्। दानवीर यो दम्पतिले दान दिन पनि निकै अडचनको सामना गर्नु पर्यो। काठमाडौँ जिल्ला प्रशासनबाट उनको सम्पत्ति रोक्का समेत गरियो। अदालतमा मुद्दा पर्यो। सम्पत्ति दान गर्नबाट रोक्न श्रीजङलाई पागल भएको मेडिकल कागजात समेत तयार पारिए।
हामीले अनेक दुःख पाएर अनेक तरहको झन्झट बोकेर म बुढोले 5-5 तला हिँडेर भर्याङ हिँडेर कोर्टमा गएर कोर्टमा चाहिँ जजले सब जाँच्यो, तिमी बौला छौ कि के हो छौ भनेर। मलाई बौलाको इल्जाम लगाइयो, यो मान्छे बौलाएको छ, यसले गरेको कुरो सजा नहोस् भनेर। त्यो कुरो पुष्टि गर्नको लागि उतापट्टिकोले नर्विक हस्पिटलको डाक्टरले गलत सर्टिफिकेट दियो, म बौलाएको छु, बौलाएको ओखती मैले गरिराखेको छु भनेर। अनि त्यसको प्रतिकार गर्नको लागि वीर हस्पिटलमा गएर मैले वीर हस्पिटलको सुपरिन्टेन्डेन्टको जचाएर उसले मलाई क्लियर सर्टिफिकेट दियो, तिम्रो केही पनि छैन भनेर। त्यो दुइटै अदालतमा पेस भयो। अदालतमा पेस भएर अदालतका न्यायाधीशले बडो राम्रो न्याय गरे। उनीहरूको त्यो सब बदर गरेर मलाई चाहिने मलाई पनि सब टेस्ट गरे, गरेर तिम्रो ठिक छ भनेर हामीलाई मुद्दा जिताइदियो।
गएको साता मात्रै दानवीर श्रीजङलाई नेपालगञ्जवासीले नागरिक अभिनन्दन गरे, उनको रथयात्रा गराए। श्रीजङ शाह फत्तेबाल आँखा अस्पतालका संरक्षक हुन्। शाह परिवारको दानले बनेको अस्पताल अहिले लाखौं बिरामीको उपचार गर्ने केन्द्र बनेको छ। पूर्वीय दर्शनले भन्छ, सम्पत्तिको संग्रह र भोगले जीवन दुखी हुन्छ। त्यागमय भोगको अवधारणा फैलाउन शाह दम्पतिको दान अनुकरणीय बनेको छ। दान गर्ने काममा यो दम्पति नायक बनेको छ, नागरिक नायक।